नमस्कार, कार्यक्रम नेत्रावती डबजोङ दर्पणको साथमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता विनोद अमु। हामी नेत्रावती डबजोङ दर्पणमा नेत्रावती डबजोङ गाउँपालिकाले प्रवाह गरेका सेवा सुविधा र विकास निर्माण कामको गतिविधिहरूको विषयमा छलफल गर्नेछौँ, चर्चा परिचर्चा गर्नेछौँ र नेत्रावती डबजोङ गाउँपालिकाले प्रकाशन गरेका सूचना लगायतका सामग्रीहरू पनि हामी यसै कार्यक्रम नेत्रावती दर्पण मार्फत प्रस्तुत गर्ने गर्दछौँ। यो कार्यक्रम नेत्रावती डबजोङ गाउँपालिका र नीलकण्ठ एफएमको संयुक्त सहकार्यमा उत्पादित रेडियो कार्यक्रम हो। यो कार्यक्रमलाई तपाईले नीलकण्ठ एफएम 98.5 मेगाहर्जका साथै इन्टरनेट अनलाइनको www.neelkanthfm.com, हाम्रो पात्रो, नेपाली पात्रो जस्ता मोबाइल एप्लिकेसनहरूबाट सुन्न सक्नुहुनेछ भने नीलकण्ठ एफएमको आफ्नै मोबाइल एप्लिकेसन र फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा यो कार्यक्रम तपाईले यतिखेर लाइभ सुनिराख्नु भएको छ। आज हामी नेत्रावती डबजोङ दर्पण छायाङ्कन गर्नको लागि नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 मा आइपुगेका छौँ। यहाँ नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 मा निशुल्क तथा अनिवार्य शिक्षा कार्यक्रम घोषणा समारोह चलिरहेको छ र नेत्रावती डबजोङ गाउँपालिकाले पाँचवटै वडाहरूमा यस्ता कार्यक्रम सकेर पालिकालाई नै पनि पूर्ण निशुल्क तथा अनिवार्य शिक्षायुक्त गाउँपालिका घोषणा गर्ने लक्ष्य लिएको छ। यो साँच्चै भन्नुपर्दा शिक्षाको हिसाबले हेर्नुपर्दा स्थानीय सरकारले गरेको सकारात्मक कदम हो। शिक्षा पाउनु हरेक बालबालिकाको नैसर्गिक अधिकार हो र यही अधिकारलाई सुनिश्चित गर्नका लागि नेत्रावती डबजोङ गाउँपालिकाले काम गरिराखेको छ। आज हामी नेत्रावती डबजोङ गाउँपालिकामा वडा नम्बर 3 मा सम्पन्न भएको अनिवार्य तथा निशुल्क शिक्षा कार्यक्रमका यी अंशहरू हेर्नेछौँ। आउनुहोस् सँगै हेरौँ अनिवार्य तथा निशुल्क शिक्षा कार्यक्रम नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 मा सम्पन्न यो कार्यक्रमका यी विषयवस्तुहरू।
नेत्रावती डबजोङ गाउँपालिकालाई कसरी निःशुल्क शिक्षा दिन सकिन्छ भन्ने हर प्रयत्न गरिराख्यौँ, कोसिस गर्दै गयौँ। विविध कारणले गर्दा सङ्घको, प्रदेशको र हाम्रो स्थानीय तहको बेग्ला बेग्लै कानुनहरू, तारतम्यता नमिल्नु, सुझबुझ नमिल्नु सबै कारणले गर्दा र हाम्रो गाउँपालिकाको आन्तरिक आय असाध्यै न्यून हुनु विविध कारणले गर्दा यो घोषणा गर्ने कार्यक्रम ढिलो हुँदै गयो। चाहना अगाडि भए पनि चौथो वर्ष लाग्ने बेलामा तेस्रो वर्षको उत्तरार्धमा अहिले हामी यस कार्यमा सफल भयौँ। साथसाथै हामीले गर्ने चाहना राख्दा राख्दै प्रदेश सरकारबाट पनि यस किसिमको प्रस्ताव आह्वान भयो। यो चाहिँ 119वटा स्थानीय तह यो प्रदेशमा पर्छन्, त्यसमध्ये हामीले 33वटा भित्र हामी पनि पऱ्यौँ र हामीले गर्न लागेको काममा प्रदेश सरकारको पनि सहकार्य भयो र अहिले हामी स्थानीय स्तरबाट गाउँपालिकाभरि निःशुल्क शिक्षा घोषणा गर्ने कार्यक्रम अन्तर्गत आज यस वडा नम्बर 3 मा आइपुगेका छौँ। यस कार्यक्रम अन्तर्गत हामीले बुबा आमा नभएका विपन्न वर्गका, गरिब विपन्न वर्गका विद्यार्थीहरूलाई कापी, कलम, पुस्तक, झोला सबै चिज दिएर ती भाइ बहिनीहरूले पढुन्, शिक्षाबाट वञ्चित नहुन् भन्ने उद्देश्यका साथ गाउँपालिकाभरि रहेका सबै भाइ बहिनीहरूले स्कुलबाट, शिक्षाबाट वञ्चित हुन नपरोस्, कपडा नपाएको न्युमा, झोला नपाएको न्युमा, होमवर्क गर्ने कपी नभएको न्युमा, विद्यालयमा आउनु फी तिर्न नसकेको न्युमा जो मान्छे अल्झेर बस्नुभएको थियो त्यस्ता व्यक्तिहरूलाई समाजका आफ्ना पाएक पर्ने विद्यालयमा आएर पढ्ने वातावरण बनाउने हाम्रो दायित्व पनि हो। त्यही अनुरूप हामी स्थानीय सरकारले यो घोषणा कार्यक्रम गर्दैछौँ। यहाँहरूलाई जानकारी नै छ, हाम्रो सोचाइ चाहिँ के थियो भन्दा पहिला पूर्वाधार, बाटोको पूर्वाधार बनाइसक्ने, त्यसपछि विद्यालयहरूलाई मर्ज गर्ने, विद्यालयको बसको व्यवस्था गर्ने भन्ने थियो। तेस्रो वर्ष बित्दासम्म पनि स्थानीय पूर्वाधारमा, सडक पूर्वाधारमा हामीले खासै फड्को मार्न सकेनौँ। तेस्रो वर्षबाट चौथो वर्ष लाग्ने बेलामा नेत्रावती डबजोङ गाउँपालिकाको 4 र 5 मा मध्य पहाडी राजमार्गको केही खण्ड 12 किलोमिटर जति पिच भइसकेको र अर्को 11 किलोमिटरको टेन्डर हुने अवस्था छ भने यतापट्टि थर्पु सेमजङ मारपाक सडकलाई पनि हामीले यसपालि बजेटमा त्यहाँ जत्रो ठुलो बाटो नभए पनि हामीले चाहिँ बाटो पिच गरेर धुलो र हिलो मुक्त गराउनुपर्छ भन्ने मूल मर्मका साथ 79को निर्वाचनमा प्रतिबद्धता गरे बमोजिम हामीले त्यसमा लागि पऱ्यौँ। यसपालि सङ्घ सरकारबाट हामीलाई यही शीर्षकमा झन्डै झन्डै 3-4वटा शीर्षक गरेर हामीलाई 16 करोड 17 करोड रुपियाँ आइसकेको छ। अझै प्रदेश सरकारको पनि बजेट आउन बाँकी छ।
त्यसैले आशा गरौँ आउँदो वर्ष यहाँहरूको बाटो पनि कालो जस्तो कटौँचीतिर गएको, भर्याङबुरुङबाट माथितिर पिच भएको, धादिङ बेसीतिर पिच भएको हाम्रो चाहिँ कहिले हुने भन्ने यहाँहरूको कौतुलता, स्थानीय सरकारलाई यहाँहरूले गर्नुभएको झकझगाट र हाम्रो क्षेत्रबाट जानुभएको सङ्घीय मन्त्री, प्रदेशमा पनि गोविन्द लम्साल, मुख्यमन्त्री पनि अहिले बहादुर सिंह लामाज्यू हुनुहुन्छ। त्यसैले अहिले सबैको प्रयत्नबाट हाम्रो यो सपना पनि बिस्तारै पुरा हुन जान लागेको छ। अब हाम्रो यो बाटो पिचको कार्य भइसकेपछि हामीले विद्यालयलाई मर्ज गरेर साँच्चै नै बसको अवधारणा अथवा यातायातको साधनबाट विद्यालयहरूमा विद्यार्थी कम भएका विद्यालयहरूलाई पूर्ण रूपमा मर्ज गरेर हराभरा विद्यार्थी भएको विद्यालय बनाउने हाम्रो चाहना छ। त्यो पनि पुरा हुनेछ भन्ने विश्वास लिँदै आगामी दिनमा पनि हामीले सबै खाले कामहरू स्वास्थ्यमा, शिक्षामा, कृषिमा, पर्यटनमा सबै कुराहरूमा डबजोङ दरबारदेखि तपाईँको बोलीजोजङ गुम्बादेखि लिएर गएर गाउँपालिकाभरि भएका सबै पर्यटनका सम्भावित क्षेत्रहरू, बाह्रै महिना सिँचाइ हुने क्षेत्रहरू, त्यसपछि गएर पिउने पानीबाट अभाव भएका क्षेत्रहरू सबैलाई समेट्दै त्यो सबै काममा हामी गाउँपालिकाको स्थानीय सरकारको टिम लागिरहेको छ, निरन्तर लागिरहनेछौँ भन्दै आजको यस वडा नम्बर 3 को निःशुल्क शिक्षा घोषणा कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। लासो।
निःशुल्क शिक्षा पढ्नु पाउनुपर्छ भनेर हाम्रो संविधानमा सुनिश्चित गरेको छ। संविधानमा सुनिश्चित गरे पनि व्यवहारमा कार्यान्वयन गर्नको लागि हामीलाई स्रोत र सीमितको स्रोत साधनको चाहिँ आवश्यकता पर्छ। स्रोत साधनको आवश्यकता परेको कारणले गर्दाखेरि यो घोषणा हाम्रो ढिलो भयो। तर हामीले निःशुल्क शिक्षा 2 वर्ष अगाडिदेखि नै लागू गरेको छौँ। हरेक विद्यालयमा चन्दा उठाउन नपाउने र के भन्छ यो विभिन्न एक्जाममा फीहरू हामीले उठिरहेको हुन्छ, अब कापी कलमको भनेर अथवा विभिन्न चाहिँ दिवसहरू भनेर उठाइरहेको हुन्छ। त्यो पैसाहरू उठाउन नपाउने, त्यसको लागि हामी गाउँपालिकाले नै व्यवस्था गर्ने, आन्तरिक स्रोत नभएको स्कुलहरूमा हामी कसरी हुन्छ र विद्यालयले नै व्यवस्थापन गर्ने भनेर हामीले 2 वर्ष अगाडिदेखि नै त्यो दिँदै आएको छ। र यो निःशुल्क शिक्षा घोषणा चाहिँ नि योपालि हाम्रो बजेट पनि बढ्यो। यो हरेक तहमा यो अनिवार्य निःशुल्क शिक्षाले पनि धेरै कुराहरू प्रशिक्षित बनाएको छ, धेरै दिवसहरू, धेरै कार्यक्रमहरू गरेको छ। अभिभावकलाई पनि सचेतनामूलक कार्यक्रमहरू, सशक्तिकरणका कार्यक्रमहरू, महिला के भन्छ यो नानी बाबुहरूलाई चाहिँ नि एक हिसाबले चाहिँ नि मनोसामाजिक मनोपरामर्श गर्ने विभिन्न खाले चाहिँ कार्यक्रमहरू र शिक्षालाई चाहिँ नि इसिडीदेखि लिएर हरेक विषयगत शिक्षाहरूलाई चाहिँ कुन हिसाबले मान्छे सशक्त बनाउँछ, कुन हिसाबले चाहिँ सशक्तिकरण बनाउने, कुन हिसाबले चाहिँ अलिक दक्षता बनाउने, सक्षमता बनाउने भनेर चाहिँ त्यही हिसाबले हामी लागेको छौँ। हरेक तालिमहरू गोष्ठीहरू गर्दै गर्दा सबैले अब यहाँ शिक्षा क्षेत्रमा लाग्दाखेरि अथवा अभिभावकको रूपमा बस्दाखेरि अथवा समाजका अगुवाहरू यहाँ रहँदै गर्दाखेरि हामी सबैजना अध्ययन गरेर आउनुभएको छ, पढेर आउनुभएको छ। तैपनि तालिम गोष्ठीको त्यो अध्ययन गरेर पनि नहुने रहेछ, तालिम गोष्ठीको चाहिँ आवश्यकता पर्ने रहेछ। त्यो कारणले गर्दाखेरि यो समाजले कसरी एउटा सभ्य समाज निर्माण गर्ने, कसरी चाहिँ नि एउटा विवेकशील चाहिँ समाज निर्माण गर्ने, कसरी ज्ञान गुणबाट चाहिँ समृद्ध बनाउने भनेर चाहिँ हामीले त्यो कार्यक्रमहरू अवलम्बन गर्दै आएको छ। र आए अनुरूप हामीले बागमती प्रदेशमा माग गरे अनुसार, हाम्रो टिमले माग गरे अनुसार यो निःशुल्क शिक्षा पनि धेरै कार्यक्रमहरू भएको छ। यहाँ समाजमा धेरै कार्यक्रमहरू भइरहेको छ। महिलाहरूलाई आय आर्जनमा कसरी जोड्ने, महिलाहरूलाई चाहिँ आत्मनिर्भर कसरी बनाउने, आय आर्जनमा जोडेर आर्थिक रूपमा कसरी समृद्ध बनाउने, त्यो हिसाबले पनि महिलाहरूलाई ढाका बुनाइ, मुडा बुनाइ, कृषि तालिम, मौरी के भन्छ गृहिणी महिलाको चाहिँ मौरी तालिम लगायतका अहिले गलैँचा तालिमदेखि लिएर महिला कसरी यो सामाजिक क्षेत्रमा कसरी चाहिँ सक्षम बनाउने र महिलालाई पनि र विभिन्न यहाँ सामुदायिक चाहिँ वर्गलाई चाहिँ कसरी चाहिँ समृद्ध बनाउने, कसरी सशक्तिकरण बनाउने विभिन्न कार्यक्रमहरू गर्दै आएको छौँ। र गर्दै आउने क्रममा नेत्रावती डबजोङ गाउँपालिकाका सबैजना म यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूकै सपोर्ट, तपाईँहरूकै साथले गर्दाखेरि हामी सबैजना नेत्रावती डबजोङ गाउँपालिका कुनै पनि हामी हिजो चुनावमा होमिँदै गर्दा एउटा चिन्हबाट होमियो होला, तर मलाई जहाँसम्म लाग्छ अहिले हामी सबैजना एक हुनुहुन्छ। सबैजनाको साथ र सपोर्टले गर्दाखेरि हामीले विभिन्न योजनाहरू हाल्दै गर्दा पनि योजनाहरू हाल्नु पनि ठुलो कुरो होइन, त्यहाँ कार्यान्वयन गर्नु ठुलो पक्ष हो। त्यो कारणले गर्दाखेरि कार्यान्वयन गर्नको लागि यहाँका अग्रज व्यक्तित्वहरू, यहाँको नागरिक समाजहरूले हामीलाई सपोर्ट गर्दै आउनुभएको छ।
र त्यही सपोर्ट अनुसार तपाईँहरूकै साथ र सपोर्टले तपाईँहरूसँग समन्वय गरेर तपाईँहरूसँग छलफल गरेर हामी अगाडि बढ्दै गर्दा अहिले नेत्रावती डबजोङ गाउँपालिका एउटा के भन्छ हामी सबैको एउटा सम्मानित पनि भएको छ। कार्य सम्पादन पनि देशैभरि हामी फर्स्ट बनेको छौँ। बेरोजोमा हामी पोहोर पार्टीबाट चाहिँ हामी फर्स्ट भएको थियौँ नेत्रावती डबजोङ गाउँपालिका। त्यही राम्रो कार्यहरू, राम्रो चाहिँ कुराहरूले गर्दा होला, हाम्रो चाहिँ असल अभ्यासहरूले गर्दा होला। त्यस कारणले यो नेत्रावती डबजोङ गाउँपालिकामा सङ्घबाट पनि तपाईँहरूले प्रष्टै देख्नुभएको छ होला, सबैजना सामाजिक सञ्जालमा हेर्नुभएकै छ होला। ऐतिहासिक नै भइसकेको छ नेत्रावती डबजोङ गाउँपालिका। धादिङको सबैभन्दा धेरै सङ्घको बजेट आउने नेत्रावती डबजोङ गाउँपालिका परेको छ। भनेपछि अब विकास यसरी आएको छौँ, ल्याएको छौँ। त्यो ल्याउनु ठुलो कुरो होइन, आउनु ठुलो कुरो होइन। कार्यान्वयनको पक्षमा अनुगमन गर्दै गर्दा हामीले कसरी यो जनप्रतिनिधि कर्मचारी हामी 5 वर्षको लागि हो, हामी सबैजना यहाँकै विकास गर्ने हो, हामी 5 वर्षको लागि हो। तर यहाँको विकासको लागि सबैले चाहिने हामी सबैलाई नै हो। त्यस कारणले गर्दाखेरि आफ्नो घर टोलमा, छरछिमेकीमा, आफ्नो बाटोघाटोमा काम गर्दै गर्दा हजुरहरूले त्यसको चाहिँ नि राम्रोसँग मूल्याङ्कन गर्ने, निगरानी गर्ने, त्यसलाई चाहिँ राम्रोसँग गर्नको लागि चाहिँ प्रोत्साहन गर्ने, अलिकति के भन्छ खबरदारी गर्ने, राम्रो काम गर्नको लागि हामीले गुणस्तरलाई चाहिँ नि गुणस्तरीय मापन गर्नको लागि पनि विभिन्न उपकरणहरू ल्याएर चाहिँ अब त्यो मापन गर्ने व्यक्तिले आँखाले हेर्दाखेरि मलाई सबैले के भन्नुहुन्छ, म योजनाहरू हेर्न जान्छु, सबै ठाउँमा राम्रो देखिन्छ, उहाँहरूले चाहिँ सबै ठाउँमा राम्रो भनिदिनुहुन्छ, हामीलाई गाह्रो हुन्छ भन्नुहुन्छ, देख्दाखेरि सबै राम्रो देखिन्छ। त्यो कारणले फेरि त्यो गर्दाखेरि गुणस्तरीय मापन गर्नलाई चाहिँ त्यो उपकरणहरूको चाहिँ प्रविधिको चाहिँ प्रयोग गर्नु पर्दो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ यो पालिदेखि अस्ति भाडामा लिएर गरेको छौँ, अर्को वर्षदेखि हामी त्यो पनि ल्याउँछौँ, पालिकामै खरिद गरेर त्यो पनि राख्छौँ। र हामी सबैजना त्यो गर्नुको लागि, त्यो राम्रो काम गुणस्तरीय काम गर्नको लागि जनप्रतिनिधि कर्मचारीको मात्र होइन, यहीँको काम हुने हो, यहीँकै राम्रो बन्नको लागि, यहीँ समाजलाई राम्रो बनाउनको लागि, यहीँ नेत्रावती डबजोङ गाउँपालिकालाई एउटा समृद्ध बनाउनको लागि हिलोमुक्त, धुलोमुक्त अनि पछि गएर हरेक कुराले चाहिँ स्वास्थ्य, शिक्षा लगायत हरेक कुरामा चाहिँ राम्रो बनाउनको लागि हामी सबैजनाको त्यति नै महत्त्वपूर्ण भूमिका रहन्छ। र हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक लगायत सामाजिक क्षेत्र हरेक क्षेत्रमा चाहिँ तपाईँहरूलाई निगरानी गर्नको लागि जनप्रतिनिधि कर्मचारी मात्र नभइकन हजुरहरूले पनि त्यसरी नै सपोर्ट गर्नुभएको छ र गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिँदै र आज यो एउटा राम्रो दिन पनि हो, अनिवार्य निःशुल्क शिक्षा घोषणा गरेको छौँ। यहाँ उपस्थित हुनुभएको छ हाम्रो गरिब तथा विपन्न वर्ग जेनेदार। पहिले पहिले हामी गरिब थियौँ भने कापी कलम किन्न नपाएर हामी स्कुल गएनौँ भन्ने धेरै मान्छेले त्यस्तो अहिले हाम्रो लेभलको हाम्रो उमेरको चाहिँ दाजुभाइ दिदीभाइलाई त्यस्तो कुराहरू राख्नुहुन्थ्यो। तर अहिले त्यो अवस्था छैन। अहिले समय धेरै परिवर्तन भइसकेको छ, धेरै रूपान्तरण भइसकेको छ। अहिले पढ्न सकेनौँ, गरिब छ भने, आमा बुबा छैन भने लगायत यस्ता विभिन्न बालबालिका पनि अवसर पाउँछ, पढ्नको लागि अवसर पाएको छ। किनभने जेनेदार अति विपन्न, पछाडि परेका अल्पसङ्ख्या, आर्थिक रूपले विपन्न, खासारे लगायतका हरेक क्षेत्रका नागरिकले पाउनुपर्छ भने चाहिँ के भन्छ नि यो के भन्छ हाम्रो विभिन्न उहाँहरू पनि चन्दादाताहरूले पनि चन्दा राखेर त्यहाँ हामीले वितरण गर्दै आएको छौँ। मैले यहाँ भन्दै गर्दा धेरै कुराहरू मिस्टेक हुन्छ, त्यो के एउटा वितरण गर्छ नि, सब सहयोगहरू गर्छ नि, के अरे अस्ति भर्खर डोनेसनहरू पनि गरेको छ, गर्दै आएको, छात्रवृत्ति मैले भन्नु छात्रवृत्तिहरू पनि गर्दै आएको छौँ। विभिन्न मान्छेहरूले यो अरू क्षेत्रमा फेरि यो पैसा त्यसरी नगर्दो रहेछ, डोनेसन नगर्दो रहेछ। धार्मिक क्षेत्रमा, मन्दिरमा, मठ मन्दिरमा, गुम्बामा, चर्चमा अनि पछि गएर शिक्षा क्षेत्रमा चाहिँ मान्छेले डोनेसन पनि गर्छ। यो धार्मिक क्षेत्र पनि हो। त्यो कारणले गर्दाखेरि यो क्षेत्रमा अवसर छ। अब त पढ्न नपाउने, एक त कापी कलम किन्न नपाउने भाइ बहिनीले पनि पढ्न पाउँछ र शिक्षा पनि हरेक कुनै पनि फीहरू तिर्नु पर्दैन। त्यो कारणले गर्दाखेरि अनिवार्य निःशुल्क शिक्षा हासिल घोषणा गरेको छौँ। त्यो कारणले गर्दाखेरि अब कसरी हुन्छ, मैले यहाँ देखेको छु चौधरा माविले धेरै अब राम्रो गर्दै आएको छ। र चौधरा मावि यो साबिक सेमजुङमा चौधरा मावि, तर यसमा 80-90% सबैजना अरू समुदायभन्दा पनि यहाँ चाहिँ दलित र तामाङ समुदाय मात्रै भएको कारणले गर्दाखेरि यहाँको विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो बनाउनका लागि, यहाँको चाहिँ भाइ बहिनीहरूलाई यो स्कुलमा पढाउनको लागि तपाईँहरूले प्रेरणाको चाहिँ प्रेरणादायी भूमिका खेल्नुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। किनभने यो अघि नै भनिसक्नुभयो, यो चौधरा मावि पूर्व वडा अध्यक्षज्यूले पनि भनिसक्नुभएको छ, चौधरा मावि खस्नु भनेको हामी केन्द्रको चाहिँ यो गाउँपालिका केन्द्रमा भनेको चाहिँ सेमजुङ हो नि त। र यो सेमजुङलाई चाहिँ नि के भन्छ हाम्रो गाउँपालिकालाई पनि अलिकति असर पर्छ। त्यस कारणले गर्दाखेरि सबैजना भाइ बहिनीहरू अलिक टाढा टाढा जानुभएको छ, बाहिरतिर पढ्न जानुभएको छ भने यहाँ पढाउनको लागि चाहिँ त्यो वातावरण क्रिएट गर्नुहुनेछ, सिर्जना गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिँदै र हामी सबैजना यो विभिन्न कार्यक्रमहरूमा आजै भेटिनै छ, आजै तपाईँ गाउँसभा आउँदैछ, योजनाहरू हाम्रो ठुलो योजनाहरू त आएको छ, ठुलो योजनाहरू आउँदाखेरि ठुलो ठाउँहरू त हुन्छौँ, तर विभिन्न टोल बस्तीमा सानोतिनो योजनाहरू गर्न अझै धेरै बाँकी छ, विकासको दायरा धेरै बाँकी छ। त्यस कारणले गर्दाखेरि सबैजनाले यो ठाउँमा हाम्रो नजरमा काम सबै सम्पन्न भए पनि राम्रो देखे पनि तर तपाईँहरूको नजरमा त्यहाँ कमी कमजोरीहरू त्रुटिहरू देख्न सकिन्छ। त्यसमा पनि हामीलाई एउटा चाहिँ अभिभावकीय भूमिका निभाएर हामीलाई झकझगाउनु हुनेछ, हामीलाई के भन्छ सजग सल्लाह सुझाव दिनुहुनेछ भन्ने मैले अपेक्षा पनि लिँदै गाउँसभा पनि आउँदैछ, अहिले 6 गते गाउँसभा भनेको छ, त्यहाँ पनि तपाईँहरू सबैजना यसरी नै उपस्थित भएर चाहिँ सबैजना एक भएर आउनुहुनेछ भन्ने मैले अपेक्षा लिँदै र यहाँ चौधरा मावि लगायत 5वटा मावि तहको स्कुलहरू छ। मावि तहको स्कुलहरूमा हामीले राम्रोसँग पढेर धादिङ जिल्ला आफ्नै जिल्लामा नीलकण्ठ चाहिँ क्याम्पसमा पढ्न जाने भाइ बहिनीहरूलाई पनि त्यहाँ पनि केही सहजीकरण गरेर हिजो हामी सल्लाह गरेको छौँ। अध्यक्षज्यू प्रमुख प्रशासनिक अधिकारी हामी सल्लाह गरेको छौँ। यहाँ +2 गरेर गइसकेको भाइ बहिनीहरू त्यहाँ क्याम्पस पढ्छ भने त्यहाँ पनि हामी सकेसम्म सबै फुल नै पे गर्ने, तर नसकेसम्म सकेन भने 50% भए पनि हामीले फी तिर्दिने त्यहाँ क्याम्पसमा पढ्ने भाइ बहिनीहरूलाई। त्यो पनि कुराहरू भएको छ, यो पनि गर्छौँ हामी। त्यो कारणले गर्दाखेरि यहाँ जसरी हुन्छ यहाँको बच्चा यहाँको नानी बाबुलाई चाहिँ शिक्षा अहिले शिक्षा जस्तो ठुलो केही पनि छैन। शिक्षा भएन हरेक ठाउँमा शिक्षाले नै मान्छे पछाडि परेको छ। हरेक क्षेत्रमा हामी लाग्नको लागि शिक्षा नै आवश्यकता परेको कारणले गर्दाखेरि शिक्षा क्षेत्रमा हजुरहरूले अभिभावकीय भूमिका निभाएर आमा बुबा दिदीबहिनी दाजुभाइ लगायत यहाँका अग्रजहरूले शिक्षामा चाहिँ नानी बाबुहरूलाई चाहिँ एकदमै हरेक क्षेत्रमा लागे पनि शिक्षालाई चाहिँ एकदम फोकस दिनुपर्छ भनेर तपाईँहरूले त्यो झकझगाएर चाहिँ नानी बाबुहरूलाई त्यो प्रति चाहिँ आकर्षित गर्नुभयो भने एकदम राम्रो हुन्छ। यसो भन्दै यो अनिवार्य निःशुल्क शिक्षामा मेरो आज वडा स्तरीय भोलि पनि पालिका स्तरीय हाम्रो भोलि नै घोषणा गर्नेछौँ। पक्कै भोलि पनि तपाईँहरू आउनुहुनेछ भन्ने अपेक्षा लिँदै आज बोल्नु भएको छैन कति अग्रजहरूले, भोलि त्यहाँ अवसर पनि पाउनुहुनेछ, त्यहाँ आउनुहुनेछ भन्ने अपेक्षा लिँदै म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।
अनिवार्य तथा निःशुल्क शिक्षा यो वडालाई घोषणा गर्न गइराखेको छ। यो घोषणा गर्दै गर्दाखेरि हामीलाई थाहा छ यसको विभिन्न चुनौतीहरू आउँछ भोलिका दिनमा, किनभने कतिपय विद्यार्थीहरू आमा बुवा विहीन छन्, कतिको आमा बुवाको आर्थिक अवस्था कमजोर छ, विपन्न छन्, होइन? स्कुलले हामी शुल्क नउठाउनु भन्छौँ। यो सबैको व्यवस्था चाहिँ पालिकाले गरेको छ है, यो हजुरहरूले बुझ्नुपर्छ। पहिलो कुरा के बुझ्नु पर्यो भन्दाखेरि अब विद्यार्थीहरूबाट विद्यालयले कुनै पनि बहानामा कुनै पनि शुल्क लिन पाइँदैन। त्यसको लागि परीक्षा सञ्चालन खर्च पालिकाले दिन्छ र दिइरहेछ है। अर्को चाहिँ अब चाहिँ सबै विद्यार्थीलाई धनी र गरिबलाई एउटै खाल्टोमा राखेर हामी सक्दैनौँ, किन अहिले राज्यको नीति पनि के छ, तपाईँ हामी धनीबाट नै कर लिन्छ र गरिबलाई नभएको ठाउँमा दिने त हो नि। सोही अनुरूप यहाँ पनि गाउँपालिकामा यदि कुनै विद्यार्थी आमा बुवा विहीन छन्, आर्थिक अवस्था कमजोर छ, विपन्न छन्, तिनीहरूलाई वर्षभरिकै लागि कपी कलम पुग्ने व्यवस्था पालिकाले गरेको छ। पुस्तक फ्रीमा आउँछ, पुस्तकको टेन्सन लिनु पर्दैन यहाँहरूलाई। अर्को कुरा सुन्नु होला, ड्रेसको पनि हामीले यो वर्षदेखि व्यवस्था गरेका छौँ। एक नम्बरमा सक्यो, अब मलाई लाग्छ 10 दिन, बढीमा 10 दिन है, धेरै पनि हामी भन्दैनौँ, 10 दिनभित्र या एक हप्ताभित्र मलाई लाग्छ चौतारा लगायतका विद्यालयमा 1 देखि 4-5 कक्षाका विद्यार्थीहरूले ड्रेस पाउनुहुन्छ। त्यसपछि 5 देखि 8 को एकै वर्ष सक्न गाह्रो छ पालिकाको। अर्को वर्ष अब उहाँ अध्यक्ष यहीँ हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, पक्कै पनि व्यवस्था गर्नु नै हुनेछ, तर त्यति चाहिँ सकिन्छ है। त्यसपछि 5 देखि 8 को लागि हामीले फेरि अब उनीहरूले ड्रेस नपाएपछि तिनीहरूलाई ब्याग पनि वितरण कार्यक्रम छ, त्यो पनि पक्कै हुन्छ। तर तपाईँ हामीले साँचो बोल दिनुपर्छ।
यहाँ प्र हुनुहुन्छ, विविस अध्यक्ष सदस्यहरू हुनुहुन्छ, वडाका जनप्रतिनिधिहरू हुनुहुन्छ। अब धनीलाई पनि दे भन्दा पालिकालाई धान्दैन, आन्तरिक स्रोत छैन। त्यही भएर एकदम गरिब, निमुखा, विपन्न समुदायका बालबालिकालाई एकदम यहाँहरूले पनि छनौट गरिदिनु होला, यो पालिकाको आग्रह छ है हजुरहरूलाई। अर्को कुरा, यदि गाउँघरमा कोही पनि त्यस्ता विद्यार्थीहरू छन्, पढ्न पाएको छैनन्, पढ्नबाट वञ्चित भएको छ भने प्लिज कृपया गरेर यहीँ चौतारा मावि लगायतका अन्य स्कुलहरूमा भर्ना चाहिँ यहाँहरूले गराइदिनु होला। त्यो निःशुल्क हुन्छ, कुनै पनि शुल्क लाग्दैन। त्यसपछि हामीले 10सम्म एसएलसी अहिले तयारी कक्षाको लागि पनि पालिकाले फ्री गरेको छ है, त्यो पनि कार्यक्रम छन्। त्यसपछि अझ उहाँ अध्यक्षज्यू लगायतका जनप्रतिनिधिहरू आउँदै गर्दाखेरि हाम्रो छात्रवृत्ति प्रोग्राम पनि छ। जस्तै 11-12 पढ्न मन लाग्यो भने त्यसमा पनि छात्रवृत्ति पढ्ने प्रोग्राम छ, त त्यही अनुसार आउनु पर्यो, कम्पिटिसन गर्नु पर्यो होइन। यी यावत कुराहरूलाई अहिलेको निर्वाचित जनप्रतिनिधिले सुरुदेखि नै निःशुल्क शिक्षा यो पालिकालाई घोषणा गर्नुपर्छ है भनेर सुरुदेखि नै लाग्दा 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 आज भनौँ नि तेस्रो वर्षको उत्तरार्धमा बल्ल यो चाहिँ अलिअलि अब भनौँ नि एक किसिमको मूर्त रूप पाउने अवस्था चाहिँ सिर्जना भएको छ। उहाँहरूलाई धन्यवाद दिनुपर्छ यो टिमलाई। अहिलेको म आउँदा पनि अब नयाँ नयाँ उहाँ भन्नुहुन्थ्यो ल गरौँ, तर आर्थिक पाटो के, फेरि पैसा पनि त हेर्नु पर्यो, पैसा नभई आज तपाईँले घोषणा गरेपछि भोलि कहाँबाट दिने, यी सबै कुरालाई मनन गर्दै गर्दै आजको अवस्थामा आइपुगेको छ यो पालिकाको टिम। र आगामी दिनमा पनि यो कार्यक्रमलाई निरन्तरता दिनु नै हुनेछ भन्ने मेरो विश्वास छ र पालिकाको सम्पूर्ण टिम यसमा लाग्नु नै हुनेछ भन्ने विश्वास पनि लिएको छु। र आगामी दिनमा यो कार्यक्रमको म सफलताको शुभकामना दिँदै म यहाँहरू बादबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
कि हाम्रो गाउँठाउँमाको बच्चाहरू, हाम्रो गाउँठाउँको नानी बाबुहरूलाई जसको बाबुआमा हुनुहुन्न, कुनै कारणवश कोही बित्नु भएको छ, कोही छुट्नु भएको छ, कोही विदेशमा कहीँ केही कारणवश बाबु र आमा नमिलेर त्यसरी गरेर उहाँहरूले पढ्नमा एकदमै धेरै समस्या भएको छ भनेर हामीले यो कुरा पहिल्यैदेखि बुझेका थियौँ। यो प्रस्ताव हामी राख्दै जाँदाखेरि गाउँपालिकामा आन्तरिक स्रोत छैन, पैसा आउने भनेको तपाईँहरूले तिरेको त्यो मालपोतको कर अनि अरू सिफारिस कर, त्योभन्दा अरूको आम्दानी नै नभएको कारणले यो गर्नलाई एकदमै मुस्किल भइरहेको थियो। तर यसपालि प्रदेश सरकारसँग सहकार्य गरेर गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू, हाकिम साहब लगायत सम्पूर्ण टिमले चाहिँ यो निःशुल्क शिक्षा घोषणा कार्यक्रम गर्नुपर्छ। अब हामीले यो उपलब्ध गर्नका लागि चाहिँ के गर्नु पर्यो भन्दा जसले कपी पेन्सिल किन्नु सक्दैन, जो एकदमै आर्थिक स्थिति कमजोर छ, जसको आमा बाउ नै नभएपछि त मामला मेमले मात्रै त्यो किनेर दिनु सक्ने अवस्था हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझेर त्यस्तो खालको विद्यार्थीहरूलाई चाहिँ अहिले सबभन्दा फर्स्ट प्रियोरिटीमा बाउ र आमा नभएको, दोस्रोमा बाउ या आमा एउटा नभएको र तेस्रोमा चाहिँ बाउ आमा भएर पनि कसैको त आर्थिक स्थिति कमजोर छ, उहाँहरूलाई चाहिँ त्यस्तो खालको बच्चाहरूलाई चाहिँ यो दिनुपर्छ भनेर हामीले यो सबै व्यवस्था गरेर चाहिँ यसपालि चाहिँ निःशुल्क शिक्षा घोषणा गरेको छौँ। विगतको हामी आइसकेपछि 2079 सालपछि हाम्रो स्थानीय तहमा हामी यो सम्पूर्ण हाम्रो टिम आइसकेपछि तबदेखि नै हामीले चाहिँ यो पहिला लिइरहेको भर्ना फी अनि त्यो सबै चाहिँ त्यो नलिने भनेर चाहिँ गर्दा स्कुललाई अलिक समस्या परेको कारणले अहिले चाहिँ भर्ना फीहरूदेखि सबै हामीले गरेको छौँ। सबभन्दा पहिला तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने 4 वर्षदेखि 13 वर्षसम्मको बच्चाहरू स्कुलभन्दा बाहिर हुनु भएन। कोही बच्चा तपाईँको त्यस्तो छ भने हामीले गैरादेखि टिकटसम्म सर्वे गऱ्यौँ, सबैसँग बुझ्यौँ, जब घर घर गएर बुझ्दाखेरि स्कुलबाट प्रहरू स्कुलको अध्यक्षज्यूहरूसँग बुझ्दाखेरि अहिलेसम्म हाम्रो त्यस्तो छैन। 4 वर्षदेखि 13 वर्षसम्मको कुनै पनि बालबालिका विद्यार्थी विद्यालय बाहिर छैन भनेर हामीले यो सबै निश्चित गरिसकेपछि अब तपाईँले के बुझिदिनु पर्यो भने अब 2085 सालको वैशाख 1 गतेदेखि 8 क्लास पास नगरेको मान्छेले कुनै पनि सेवा सुविधा पाउँदैन। यो राज्यको नीति भइसक्यो। तपाईँ वडा अध्यक्ष उठ्न सक्नुहुन्न, वडा सदस्य उठ्न सक्नुहुन्न, तपाईँले यहाँबाट राज्यले दिएको सेवा सुविधाहरू कुनै उसमा तपाईँले आएको केही पनि चिज पाउन सक्नुहुन्न। त्यस कारणले 8 कक्षा त पढ्नै पर्छ। यो कुरा चाहिँ अहिलेको बालबच्चाहरूलाई बाबु नानी बाबुलाई तपाईँहरूले हालिदिनु पर्यो। त्यस कारणले हाम्रो कारण उनीहरूलाई थाहा नहुन सक्छ। हिजो हामी गुलेली हानेर खेलेर जाँदा हिँडिरहँदा पनि 8 कक्षा पासको सर्टिफिकेट लगाएर भर्ती हुन्थ्यो, त्यो जमाना गइसक्यो अब। त्यस कारणले अब चाहिँ अनिवार्य रूपले चाहिँ पढ्नुपर्छ। त्यो भएर त्यो नानी बाबुलाई त्यसरी गराइदिनु। अब आज एकदमै हतार छ, उहाँ 4 नम्बरमा जानुपर्ने छ, उहाँहरू 5 नम्बरमा जानुपर्ने छ, अहिले यहाँ 1 बजिसक्यो। त्यस कारणले हतार भएको कारणले तपाईँ हामी बरु बसेर अहिले खाजा खाएर होला कसरी गरौँला, केही समस्या हुनसक्छ। तपाईँहरूको अभिभावकजीहरू आउनु भएको छ, स्कुलमा समस्या होला, स्कुलको टिम आउनु भएको छ, विविसको समितिको मान्छेहरू आउनु भएको छ, अनि विभिन्न टोलबाट टोलको समाजसेवीहरू आउनु भएको छ। केही त्यस्तो छ भने वडामा त्यो हामी खाजा खाँदै कुरा गरौँला। उहाँहरू अहिले जानलाई हतार भएको कारणले म यो कार्यक्रम यसरी तपाईँहरू आइदिनु भयो, सबैजनाले यसरी उपस्थित भइदिनु भयो, अध्यक्ष उपाध्यक्षज्यू लगायत पालिका टिम, शिक्षा शाखा, हाकिम साहब सबैले समन्वय गरेर यो आजको कार्यक्रम सफल पारिदिनु भयो। उहाँले धेरै सहयोग गर्नुभएको छ हाम्रो वडालाई, हाम्रो स्कुललाई, हाम्रो ठाउँलाई। अहिले पनि अघि नै भनिसक्नुभयो, लगभग 15-16 करोडको यहाँ बजेट छ। यसपालि डबजोङ दरबार बन्छ, बोलिजो बनिरहेको छ, वाकामा केही हुन्छ, उहाँहरूले सबै कोसिस गरिरहनु भएको छ। त्यस कारण तपाईँ ढुक्क हुनुहोस्, यो हाम्रो ठाउँमा उहाँहरूले धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद दिनु। तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद।
यी सामग्रीहरू राख्दा राख्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज हामीले नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 मा सम्पन्न निशुल्क तथा अनिवार्य शिक्षा कार्यक्रमका गतिविधिहरू प्रस्तुत गर्यौं। तपाईले हामीलाई एफएम ब्यान्डको 98.5 मेगाहर्जका साथै इन्टरनेट अनलाइनको www.nilkanthfm.com, हाम्रो पात्रो, नेपाली पात्रो जस्ता मोबाइल एप्लिकेसनहरू र नीलकण्ठ एफएमको आफ्नै मोबाइल एप्लिकेसन अनि फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हेरिराख्नु भएको, सुनिराख्नु भएको कार्यक्रमका हामी अन्त्यतिर आइसकेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्यसको लागि हामीलाई पत्रचार गर्ने ठेगाना रहेको छ नीलकण्ठ नगरपालिका 3 सुगमटोल धादिङ बेसी धादिङ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 010 521 430 र तपाईले हामीलाई nilkanthfm@gmail.com मा इमेल गरेर पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै तपाईले नेत्रावती डबजोङ गाउँपालिकासँग सम्बन्धित सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने चाहिँ नेत्रावती डबजोङ गाउँपालिकाकै कार्यालयमा सम्पर्क गरेर पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद। क्यामेरामा सघाउनुहुने आकाश लम्साल सहित म कार्यक्रम प्रस्तुता विनोद तमु पनि बिदा हुन्छु। आगामी साता फेरि उपस्थित हुनेछु। हस्त धन्यवाद, नमस्कार।